मैले के ठाने भने, मैले सचिवजीहरूको जवाफ दिन्न, के ठाने भने लेखा परीक्षण गर्दा हामी के के गर्दैछौँ भन्ने विषय चाहिँ मैले सचिवजीहरूलाई जानकारी गराउनै पर्ने ठाने यहाँको कुरा सुनिसकेपछि। र यति कुरा भएका रहन्छन् भने महालेखा परीक्षकको हैसियतमा यहाँहरूले चाहिँ मलाई त्यो कुरा जानकारी गराउनु होला। होइन भने होइन यो त्यत्तिकै लेखियो, छलफलै भएन, यो त के भने प्रक्रिया मिलाउनै गाह्रो भयो, यस्ता प्रश्न गर्ने हो कि होइन मलाई थाहा छैन। प्रक्रिया कसले बनाएको? प्रक्रिया हामीले बनाएको होला, मन्त्रीज्यूहरूले सदर गर्नुभयो होला, क्याबिनेटमा सदर भयो होला, लेख्ने त हामी हौँ नि। अन्त पुर्याउनै नसक्ने चाहिँ प्रक्रिया किन लेखेको हो त हामीले? अनि प्रक्रिया पुर्याउनु पऱ्यो भने त 60% बेरुजो हुन्छ। मैले यस्ता यस्ता कार्यविधि देखेको छु, अन्तिममा के लेखिदिनु भएको छ? यसको के भनेदेखि चाहिँ यसको अनुगमन चाहिँ महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा गर्नेछ। त्यो किन लेखाएको त? त्यो लेख्नु भएको छ, त्यही लेखेर चाहिँ त्यही बुँदा पक्रेर बेरुजो लेखेको छ। अब भन्नुहुन्छ अहिले प्रक्रिया के गर्ने यो? यस्तो अचम्म लाग्दो, तपाईँहरूलाई म एक दुई बात सुनाइदिन्छु। यो कार्यविधिमा कहीँबाट प्रश्न उठेमा यो कार्यविधि स्वतः खारेज हुनेछ। यस्ता कार्यविधि पनि बनायौँ हामीले।